चीनको झिलुङ जिल्लामा पनि भेटियो नेपाली भाषी तामाङ गाउँ। चिनिया मिडियाले ल्यायो यस्तो जानकारी बाहिर, नेपालमा भयो व्यापक चर्चा। भारतीय कुख्यात अपराधीलाई नेपाल प्रहरीले गोली हानेर ल्यायो नियन्त्रणमा, उनको अवस्था के छ त? यसबारेको जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता बीच भयो लफडा सुरु। सुनिताले बालेनमाथि लगाइन् गम्भीर आरोप। आगामी निर्वाचनमा बालेनलाई हराउने सुनिताको दाउ। युद्धविराम सम्झौता समाप्त भएसँगै गाजामा इजरायलले थाल्यो व्यापक हवाई हमला। उक्त हमलामा परी 4 प्यालेस्टाइनी नागरिकको मृत्यु। अमेरिकामा युक्रेनको समर्थनमा भयो व्यापक प्रदर्शन। अमेरिकी उपराष्ट्रपतिको बाटोमा गरे अवरोध। युक्रेनमा शान्ति स्थापनाका लागि बेलायती प्रधानमन्त्री केयर स्टार्मर र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले डोनाल्ड ट्रम्पसँग संयुक्त छलफल गर्दै बेलायतमा युक्रेन र युरोपेली देशहरूबीच भयो यस्तो सहमति। सभापति रवि लामिछाने निकट रासोपाका केन्द्रीय सदस्य अमेरिकामा पक्राउ। उनी अमेरिकामा पक्राउ पर्नुको कारण खुल्यो। अमेरिकाको एक निजी कम्पनी साहसीले चन्द्रमामा गर्यो सफलतापूर्वक यान अवतरण। आफूहरूले पाएको सफलता भनेको सिङ्गो अमेरिकी जनताकै सफलता भएको कम्पनीको भनाई। अमेरिकाको विदेश नीति नाटकीय रूपमा परिवर्तन भएपछि रुसले दियो यस्तो प्रतिक्रिया। युरोपमा मचियो ठूलो हलचल। र राष्ट्रपति डोनाल्ड ट्रम्पको कडाइपछि अमेरिका प्रवेश गर्नेहरूको संख्यामा आयो भारी गिरावट। 3% आप्रवासी मात्र अमेरिका प्रवेश गर्न खोजेको अमेरिकी अध्यागमन विभागको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल, सिक्किम, भुटान लगायतका विभिन्न क्षेत्रहरूमा तामाङ गाउँ हुनु कुनै नौलो कुरो होइन, तर चीनको तिब्बत स्वशासित क्षेत्रमा रहेको झिलुङ जिल्लामा पनि ठुलो तामाङ बस्ती भएको खुल्न आएको छ र उनीहरूलाई नेपाली भाषा पनि आउने दाबी गरिएको छ। यी कुराहरूको पुष्टि चिनिया मिडिया स्वयं तामाङ बस्ती झिलुङ जिल्लामा पुगेर रिपोर्ट तयार पारेको छ। यसरी पुष्टि भएको छ। एकैछिन यो भिडियो हेरौँ है त।
चीन नेपाल सीमा क्षेत्रमा पर्ने झिलुङ जिल्लामा तामाङहरू बस्दछन्। इतिहासको कारणले उनीहरू त्यहाँ बसेका छन्। हाल उनीहरूको जीवन अवस्था कस्तो छ?
तिब्बतको झिलुङ जिल्लाको झिलुङ गाउँमा 60 परिवारका 200 भन्दा बढी तामाङहरू बस्दछन्। चीन सरकारले विशेष गरी तामाङ गाउँको स्थापना गरी 10 लाख चिनिया युआन खर्च गरेर घर भवन र सडक निर्माण गरिदिएको छ। साथै 1,70,000 युआन खर्चमा स्थानीय खानेपानी समस्याको समाधान गरेको छ। यसबाहेक तामाङलाई निशुल्क शिक्षाको व्यवस्था छ। सरकारले हरेक परिवारलाई जीविकोपार्जनका लागि जमिन र पशु पनि प्रदान गरेको छ। सरकारका यस्ता प्रयासले उनीहरूको जीवनको राम्रोसँग संरक्षण गरिएको छ। तिब्बतका अरू अल्पसंख्यक जातिको हितमा तामाङहरू पनि सहभागी हुन सक्छन्। जस्तो सीमा क्षेत्रमा बसोबास गर्ने हरेक सर्वसाधारणले विशेष अनुदान लिन्छ र गरिब भएमा अझै बढी अनुदान लिन सक्छन्। चीन सरकारको सहयोगमा पहिलो घर विहीन रहेका तामाङहरूले अब बसोबासका लागि आवास सुविधा पाएका छन् र उनीहरूको जीवन सहज बनेको छ।
तामाङ जातिको अवस्थितले सयौं वर्ष यता चीन नेपाल सम्बन्धको विकास देखाएको छ। झनै बढी मानिसले उक्त समूहबारे बुझ्ने इच्छा लिएका छन्। उनीहरूबाट भविष्यमा चीन नेपाल सम्बन्धको मैत्रीपूर्ण आपसी सहयोग र उदार विकास हुने आधार तयार हुन सक्छ।
काठमाडौँको टोखामा प्रहरीले गोली चलाएर भारतीय अपराधीलाई पक्राउ गरेको छ। सर्लाहीको हरिवन नगरपालिका 2 का 55 वर्षीय लाल मोहम्मद भनिने मोहम्मद दर्जीमाथि भक्तपुरको गोठाटारमा गोली हानेर फरार भारतीय नागरिक गुड्डु पटेललाई पक्राउ गर्न प्रहरीले गोली हानेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मुख्य सुटर पटेललाई गोली प्रहार गरी नियन्त्रणमा लिएको कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यले बताएका छन्। गोठाटारमा रहेको एभेन्जर इन्टरप्राइजेज नामक गार्मेन्ट उद्योग अगाडि गोली हानिएको प्रकरणमा भारतीय अपराधी गुड्डु पटेललाई नियन्त्रणमा लिन प्रहरीले गोली हानेको हो।
प्रहरीले गोली हानेर नियन्त्रणमा लिएका भारतीय अपराधी पटेलको अहिले त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अहिले उनको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। 2079 असोज 3 गते काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा रहेको कृष्ण मन्दिर नजिकै गोली लागेर एकजना फर्निचर व्यवसायीको हत्या भएको थियो। गोली लागेर घाइते सर्लाहीको गोडैता नगरपालिका 2 मुस्लिम टोलका लाल मोहम्मद दर्जीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज उपचारका क्रममा ज्यान गएको थियो। त्यसबेला पल्सर मोटरसाइकलमा आएका दुईजनाले उनलाई गोली प्रहार गरेका थिए। त्यसपछि 2079 असोज 14 गते तीनजनालाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको थियो। हत्यामा संलग्नहरूको सीसीटीभी फुटेजका आधारमा पक्राउ गरिएको थियो। हत्याका योजनाकार भारतीय गुण्डा नितिन मदन थिए। प्रहरीले त्यसबेला उनैले हत्या योजना बनाएर सुटर ल्याएको खुलेको थियो। सुटरका रूपमा आइतबार पक्राउ गरिएका गुड्डुलाई प्रयोग गरिएको थियो। गोठाटारमा हत्या गरिएका लाल मोहम्मदका परिवार काठमाडौँमै बस्ने गरेका थिए। उनको हत्याका मुख्य योजनाकार भारतीय नागरिक नितिन मदनका परिवार पनि काठमाडौँमै बस्ने गरेका थिए। गोठाटार हत्याकाण्डका सुटर गुड्डुलाई प्रहरीले करिब 2.5 वर्षपछि प्रहरीले काठमाडौँबाटै समातेको हो। आगामी 2084 सालको स्थानीय चुनावमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उपमेयर सुनिता डङ्गोल खडा भइन् भने के होला? अहिले नै यस्तो प्रश्न धेरैलाई त्यति सान्दर्भिक नलाग्न सक्दछ, किनकि चुनाव आउन अझै पुरापुर 2 वर्ष बाँकी रहेको छ र यसबीचमा बागमतीमा धेरै पानी बगिसक्नेछ। तर वर्ष दिन यता मेयर उपमेयर जोडिएका घटनाक्रम र उपक्रम नियाल्दा प्रश्न स्वाभाविक देखिन्छ। मेयर बालेन निकटस्थहरूका अनुसार उनी अर्को एक कार्यकाल काठमाडौँमा काम गरेर देशभर स्वतन्त्रहरूको माहौल बनाउन चाहन्छन्। क्रेज राम्रो भएका बेला समेत पार्टी खोल्ने योजनालाई बालेनले सोही कारण तपसिलमा राखेको बताइन्छ। यता नेकपा एमाले आउँदो चुनावमा बालेन विरुद्ध सुनिता भन्दा बलियो अर्को उम्मेद्वार देखिरहेको छैन। यस्तोमा सुनिताले बालेनको कार्यशैलीमाथि एकपछि अर्को प्रश्न उठाइरहनु केवल संयोग मात्र नहुन सक्दछ। हुनलै देशका अधिकांश पालिकामा मेयर र उपमेयर बीच लफडा छ। मेयरले मनपरी गरे, महत्त्वपूर्ण निर्णयमा छलफलै गरेनन् भनेर सबैजसो स्थानीय तहमा उपमेयरको गुनासो सुन्न सकिन्छ। भिन्न पार्टीबाट निर्वाचित र एकअर्का बीच समन्वय नभएका स्थानीय सरकारमा यस्तो कलह व्यक्तिगत तहमै पुगेको पनि छ। त्यसैले पनि मेयर र उपमेयर बीच विवाद हुनु अब हाम्रा लागि कुनै नौलो खबर होइन। काठमाडौँमै बालेन र सुनिता भन्दा अगाडि एमालेबाट निर्वाचित मेयर विद्यासुन्दर शाक्य र काङ्ग्रेसबाट निर्वाचित उपमेयर हरिप्रभा खड्कीबीच ठुलै द्वन्द्व रहेको थियो। यो कतिसम्म चर्को थियो भने उपमेयरले लगाएको तालचा मेयरले फुटाइदिन्थे, मेयरले बोलाएको कार्यपालिका बैठक उपमेयरले बहिष्कार गरिदिन्थे। उनीहरूपछि आएका जल्दा बल्दा युवा बालेन र सुनिता डङ्गोल बीच पनि चुनावी प्रचार एकअर्का विरुद्ध घोचपेचबाटै सुरु भएको थियो। चुनावी प्रचारको एक कार्यक्रममा सुनिताले बालेनलाई कटाक्ष गर्दै भनेकी थिइन्, हामीले जितेपछि एम्फी थिएटर बनाउनेछौँ, जहाँ उनीहरू बालेनलाई आफ्नो कला प्रस्तुत गर्न बोलाउनेछौँ। सञ्चारकर्म पृष्ठभूमि भएकी सुनिता एमालेकी उम्मेद्वार थिइन्। उनको प्यानलबाट एक समयका चर्चित पूर्व मेयर केशव स्थापित मेयरका प्रत्याशी रहेका थिए। त्यो बेला बालेनले पनि आफूले जित्ने दावी गर्दै मेयरले गीत गाउने र उपमेयरले ताली पिट्ने आशयमा जवाफ फर्काएका थिए। चुनावी प्रचारमा एकअर्काको निजी जीवन र गोपनीयतामाथि नै आक्रमण गर्ने राजनीतिक संस्कार भएको देशमा यतिको भनाभन सामान्य रहेको थियो। त्यसमाथि त्यो बेला बालेनलाई धेरैले पत्याएकै थिएनन्। चुनाव अगाडि जे भए पनि निर्वाचित भएपछि भने बालेन सुनिताबीच सुरुवाती ट्युनिङ समन्वयात्मक नै देखियो। जबकि वडा अध्यक्षहरूसँग सुरुदेखि नै मेयर बालेनको सम्बन्ध त्यति सुमधुर थिएन। वडा अध्यक्षहरूले घेरेका बेला उपमेयर पनि त्यो मोर्चामा सामेल भएको भए बालेनलाई निकै अप्ठ्यारो पर्ने पक्का थियो। तर वडा अध्यक्ष र मेयर बीचको नोकझोकबाट टाढै बसेर सुनिता धेरै पटक विवाद मिलाउने मध्यस्थकर्ताको भूमिकामा देखिन्। बालेनले पनि उपमेयरको भूमिका र काममा हस्तक्षेप वा असहयोग गरेको सुनिएन। नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने उनीहरूले पुराना भन्दा हामी फरक हौँ भन्ने सन्देश दिनको लागि पनि विवाद नगर्न चाहेका हुन सक्दछन्। तर आधा कार्यकाल सकिएपछि गत असार यता महानगरका प्रमुख उपप्रमुख बीच जुन खटपट देखिरहेको छ, यसले केही अनुमानलाई बढावा दिइरहेको छ। केही घटनाक्रमहरू हेरौँ। फागुन 16 गते शुक्रबार मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी लेखेको स्ट्याटसको प्रतिवाद उपमेयर सुनिताले गरिन्। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा अनुचित भएको भन्दै उनले मेयरमाथि उल्टै प्रश्न उठाएकी थिइन्।
काठमाडौँ महानगरमा 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्। यसअघि सरोज गुरागाईले काठमाडौँ टावरको 12 तलाको नक्सा पास प्रक्रिया अघि बढाउनु पर्नेमा त्यसलाई मिचेर 19 तलाको नक्सा स्वीकृति दिएको भन्दै मेयर बालेनले गत पुस 5 गते छानबिनमा ताने। उनको ठाउँमा अरू कोही पठाइदिन भन्दै पुस 24 गते नै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाए। तर अहिलेसम्म काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाइएको छैन। मन्त्रालय स्तरबाट सार्वजनिक भइरहेको अनौपचारिक भर्सन हेर्ने सुन्ने हो भने खासमा कर्मचारीहरू नै काठमाडौँ महानगरपालिकामा जान मानिरहेका छैनन्। यही विषयमा असन्तुष्ट बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी लेखेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। बालेनले प्रधानमन्त्रीकै निर्देशनमा आफूलाई अप्ठ्यारो पार्ने काम भइरहेको भनेपछि उपमेयर सुनिताले प्रतिवाद गरेकी छन्। फागुन 17 गते मिडिया सामु सुनिताले बालेनको पछिल्लो स्टेटमेन्टको विरोध गरेकी छन्। बालेनले आफ्नो कर्तव्य पूरा नगरी अरूलाई आरोप लगाउँदै हिँडेको उनको भनाइरहेको थियो। बालेनको कर्तव्य भनेर उनले छानबिन समितिको प्रतिवेदनतिर सङ्केत गरेकी थिइन्। मेयरले छानबिन समितिको प्रतिवेदन लुकाएको आरोप समेत उनले लगाइन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन, सञ्चारकर्मीमाझ उनले भनिन्। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने मलाई लाग्दछ। उपमेयर सुनिताका निकटस्थहरूका अनुसार उनी पनि काठमाडौँ महानगरमा नयाँ प्रमुख प्रशासकीय अधिकृत नआउनुमा केन्द्र सरकारको भन्दा बढी भूमिका मेयरकै रहेको ठान्छन्। किनकि यसअघिका हाकिमलाई छानबिनमा ताने पनि उनी दोषी थिए वा निर्दोष सार्वजनिक नगरिँदा अरू कर्मचारीमा समेत यसले अनिश्चितता र त्रासको वातावरण बनाएको सुनिताको बुझाइरहेको छ। शनिबार उनले यस्तै आशय झल्किने गरी मेयरको आलोचना गरेकी थिइन्। प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, गडबडीमा अरू समेत सामेल भएको भनेर सुनिताले मेयरकै आसपासका मान्छेलाई सङ्केत गर्न खोजेको देखिन्छ। यसले उनी मेयर बालेन र उनको टिमको कामसँग असन्तुष्ट छिन् भन्ने प्रश्न छ। यसअघि गत असार 10 गते बजेट सार्वजनिक गर्ने दिन महानगरको अधिवेशनमा बालेन र सुनिता बीचको खटपट बाहिरिएको थियो। झण्डै 2 वर्ष बालेनको कार्यशैलीबारे सार्वजनिक टिप्पणी नगरेकी सुनिता त्यो बैठकमा निकै कडा रूपमा प्रस्तुत भएकी थिइन्। उनको असन्तुष्टि मूलत बालेन लक्षित रहेको थियो। सुनिताले मेयरको कार्यशैलीमाथि चर्को टिप्पणी मात्र गरिनन्, घुमाउरो पारामा आगामी सहकार्य ठिक ढङ्गले जान नसक्ने चेतावनी समेत दिइन्। सुनिताले यसो भन्नुको पृष्ठभूमिमा मूलत दुई परिघटना रहेका थिए। पहिलो, न्यू रोडमा फुटपाथ विस्तार गर्ने विषयमा मेयर र एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनीकाजी महर्जनसँग लफडा चलिरहेको थियो। यही कारण बालेन एमाले नेतृत्वप्रति समेत आक्रोशित बनेका थिए। दोस्रो, उपमेयरसित छलफल गरी बजेटमा संशोधन हाल्न खोजेका वडा अध्यक्षहरूलाई लक्षित गरी बालेनले असार 2 गते फेसबुकमा स्ट्याटस लेखेका थिए, जसमा उनले नगरसभामा कोही दलको नेता र उपनेताका रूपमा नहुने र काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन भनेका थिए। गत वर्ष भदौ 16 गते राति बालेनले सिंहदरबार जलाउने धम्की दिएका थिए। अस्पतालबाट आफ्नै सुत्केरी श्रीमती सबिनालाई लिएर घर जाँदै गरेको महानगरपालिकाको गाडी रोकेर प्रहरीले सोधपुछ गरेकोमा आक्रोशित बनेका उनले सोही दिन राति फेसबुकमा लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। चौतर्फी आलोचना भएपछि उनले स्ट्याटस सिंहदरबार जलाउँछु भन्नु गलत हो भने महानगर जलाउँछु भन्नु पनि गलत हो। जे मुखमा आयो त्यो बोल्न पाइँदैन, राजनीतिक अराजकता त्याग्नुपर्छ, कम्तीमा काठमाडौँ महानगरपालिकाले देशभर उदाहरण दिनुपर्छ, सुनिताले भनेकी थिइन्। न्यू रोडको विवादमा तानेर मेयर बालेनले एमाले अध्यक्ष केपी ओलीमाथि निरन्तर आक्षेपपूर्ण टिप्पणी गरेको प्रति पनि त्यो दिन सुनिताले असन्तुष्टि पोखेकी थिइन्। उनको भनाइरहेको थियो, कहिले कुन नेतालाई गाली गरेको छ, कहिले के गरेको छ, यसरी विवाद सिर्जना गर्नु हुँदैन, पदको गरिमा राख्नुपर्छ। त्यो बैठकमा सुनिताले समन्वयकारी भूमिका खेलेको र अभिभावकीय भनाइ राखेको भन्दै उनको तारिफ पनि भएको थियो। इजरायली सेनाले गाजामा गरेको हवाई आक्रमणमा परी कम्तीमा 4 जनाको मृत्यु भएको प्यालेस्टाइनी चिकित्सा स्रोतहरूले जनाएका छन्। इजरायली सेनाले गाजापट्टीको उत्तरमा रहेको बैट हानाउनु सहरमा सैन्य ड्रोनबाट स्थानीयहरूको समूहलाई आक्रमण गरेर दुई प्यालेस्टाइनीको हत्या गरेको छ। गाजामा रहेको स्वास्थ्य अधिकारीले एक प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। इजरायली सेनाले उत्तरी गाजामा सैन्य अड्डाहरू नजिक शङ्कास्पद गतिविधिमा संलग्न धेरै व्यक्तिहरूलाई देखेपछि कारबाही गरिएको बताएको छ। यसैबीच स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूले हवाई आक्रमणका कारण वेट हानौनको पूर्वी क्षेत्रबाट सयौं परिवार विस्थापित भएको जानकारी दिए। गाजा आधारित स्वास्थ्य अधिकारीहरूका अनुसार दक्षिण गाजाको खान युनिसको पूर्वमा रहेको अल फराहिन सहरमा इजरायली बमबारीपछि मेडिकल टोलीले एक महिलाको शव फेला पारेका छन् र दुईजना घाइतेको उपचार गरेका छन्। साथै सहरको केन्द्रमा रहेको आफ्नो घरको छतमा उभिरहेको बेला इजरायली सेनाले गरेको आक्रमणमा परी एक युवकको पनि मृत्यु भएको छ। इजरायली सेनाले खान युनिस र रफामा भएका घटनाहरूको बारेमा टिप्पणी गरेको छैन। इजरायल र हमास बीचको युद्धविराम सम्झौताको पहिलो चरण समाप्त भएको एक दिनपछि यो घटना भएको हो। अमेरिकामा युक्रेनको समर्थनमा प्रदर्शन भएको छ। शुक्रबार अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग चर्काचर्की गरे पश्चात सयौं मानिस न्युयोर्क, लस एन्जलस र बोस्टनमा भेला भएर युक्रेनको समर्थनमा प्रदर्शन गरेका हुन्। साथै भर्मन्ट स्थित वेल्स फिल्डको सडकमा युक्रेन समर्थक नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। जतिबेला उपराष्ट्रपति जेडी भान्स आफ्नो परिवारसँग बिदा मनाउन त्यहाँ पुगेका थिए। अमेरिकी मिडियाका अनुसार यो प्रदर्शनपछि उपराष्ट्रपति र उनको परिवारलाई अज्ञात स्थानमा पठाइएको छ। एक प्रदर्शनकारी कोरी गिरोक्सले शुक्रबार ओभल अफिसमा भएका घटनाबारे भने जेडी भान्सले हद पार गरेका छन्। वास्तवमा शुक्रबार खनिज सम्झौता गर्न भनेर भेट गर्न पुगेका युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई ट्रम्प र भान्सले अपमानपूर्ण व्यवहार गरेका बताइएको छ। बेलायत र फ्रान्सले युद्धग्रस्त युक्रेनमा शान्ति स्थापनाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गर्ने भएका छन्। युक्रेन युद्ध रोक्ने विषयमा बेलायत र फ्रान्सले शान्ति योजना तयार गर्ने र त्यसबारे ट्रम्पसँग छलफल गर्ने बेलायती प्रधानमन्त्री कियर स्टारमरले बताएका छन्। स्टारमरका अनुसार अमेरिकी राष्ट्रपति जेलेन्स्की र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँगको छलफलपछि युद्ध रोक्नका लागि काम गर्ने सहमति भएको हो। यसमा अन्य दुई दुई देश थपिन सक्ने स्टारमरको भनाइरहेको छ। बेलायत, फ्रान्स र सम्भवतः एक दुई अरू देश युक्रेनसँग लडाईँ रोक्ने योजनामा काम गर्नेछन् र त्यसपछि हामीले त्यो योजनाबारे अमेरिकासँग छलफल गर्नेछौँ। युक्रेनले 3 वर्ष लामो रक्तपातपूर्ण द्वन्द्व भोगेको र सबै मिलेर काम गर्न सक्ने बाटो खोज्नुपर्ने स्टारमरको भनाइरहेको छ। अब हामी दिगो शान्तिमा पुग्नुपर्छ। मलाई लाग्छ हामीले सही दिशामा एक कदम चालेका छौँ, स्टारमरले बीबीसीमा भनेका छन्। यसअघि बेलायतले युक्रेनलाई 2 अर्ब 26 करोड पाउन्ड सहयोग गर्ने विषयमा सम्झौता भइसकेको छ। खनिज सम्झौताका विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग चर्काचर्की भएपछि बेलायत पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र बेलायती प्रधानमन्त्री कियर स्टारमरबीच सहायता सम्झौता भएको हो। सम्झौताका क्रममा स्टारमरले बेलायत सधैँ युक्रेनको साथमा रहेको बताएका थिए। विवादास्पद छवि बनाएर कहिले नेपाल कहिले अमेरिका डुल्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापालाई अमेरिकन अध्यागमनले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको निकट पात्र रहेका थापाले नेपालमा घृणाको राजनीति फैलाउँदै आएका थिए। कहिले हुन्डी कहिले मानव तस्करीमा संलग्न रहँदै आएका थापा यसअघि पनि पक्राउ परी कारबाही भोगेका व्यक्ति हुन्। अमेरिकी कानुन पालना नगरेको भन्दै अमेरिकाको पेन्सिल्भेनिया अन्तर्राष्ट्रिय विमानस्थलमा उनी पक्राउ परेका हुन्। त्यहाँको अध्यागमन विभागले थापाले अमेरिकी कानुनको गम्भीर उल्लङ्घन गरेको बताएको छ। थापालाई अध्यागमनले नेपाल फिर्ता गर्न सक्ने आंकलन पनि गरिएको छ। यसअघि अमेरिकी नागरिक बनेका थापा मानव तस्करीमा संलग्न र सवारी नियम उल्लङ्घन गरेको कसुरमा जेल परेका थिए। उनले अमेरिकी कानुन उल्लङ्घन गरेको अभियोगमा अमेरिकी सरकारले थापाको नागरिकता खोसेर ग्रीन कार्डमा झारेको थियो। रवि लामिछानेलाई हिरासत मुक्त गर्ने कार्यमा ठूलै कसरत गरेर केही दिन अघि कतार हुँदै अमेरिका फर्कने क्रममा पक्राउ परेका थापा गम्भीर अभियोगमा अमेरिकी इमिग्रेसन तथा कस्टम इन्फोर्समेन्ट आइएसको हिरासतमा रहेका छन्। आइएसले गहिरो अनुसन्धान गरिरहेकाले उनलाई देश निकालासम्मको सजाय हुन सक्ने कानुन व्यवसायीको भनाइरहेको छ। अन्तरिक्षमा लामो यात्रापछि एक अमेरिकी कम्पनी साहसी चन्द्रमामा अवतरण गरेको छ। यसको अन्तरिक्षयान सफल भएपछि यो उपलब्धि हासिल गर्ने दोस्रो निजी अवतरणकर्ता बनेको छ। फायरफ्लाई एरोस्पेसको ब्लू घोस्ट मिसनले आइतबार बिहान 3:34 अमेरिकी पूर्वी समय 0834 GMT भन्दा अघि अवतरण गर्ने लक्ष्य राखेको छ। यसले मोन्स ल्याट्रेन नजिकको स्थान चन्द्रमाको उत्तरपूर्वी नजिकको भागमा मारे क्रिसियममा रहेको एक ज्वालामुखी विशेषतालाई लक्ष्य गरेको छ। ल्यान्डरले वास्तवमै राम्रोसँग व्यवहार गरेको छ। ब्लू घोस्टका कार्यक्रम प्रबन्धक रे टेक्सासमा मिसन कन्ट्रोलबाट प्रत्यक्ष वेबकास्टमा भनेका छन्, हामीसँग कुनै ठूला विसङ्गतिहरू छैनन् जुन अद्भुत रहेको छ। हामी अमेरिकालाई पहिलो स्थानमा राख्दछौँ। हामी अमेरिकालाई गर्वित तुल्याउँदैछौँ। हामी यो अमेरिकी नागरिकका लागि गर्दैछौँ, नासाकै कार्यवाहक निर्देशक जानेट पेट्रोलले भनेकी छन्। क्रेमलिनले आइतबार प्रसारित टिप्पणीमा संयुक्त राज्य अमेरिकाको विदेश नीतिमा नाटकीय परिवर्तन मूलत यसको आफ्नै दृष्टिकोणसँग मिल्दोजुल्दो छ भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमा पदभार ग्रहण गरेदेखि नै राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्पर्क गरेर मस्कोसँग सम्बन्ध निर्माण गर्न खोजिरहेका छन् र संयुक्त राष्ट्रसङ्घमा रुसको पक्षमा उभिएका छन्। नयाँ प्रशासनले विदेश नीतिका सबै संरचनाहरू द्रुत गतिमा परिवर्तन गरिरहेको छ। यो धेरै हदसम्म हाम्रो दृष्टिकोणसँग मेल खान्छ, क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सरकारी टेलिभिजनका एक पत्रकारलाई भने। अझै लामो बाटो तय गर्नुपर्नेछ किनकि द्विपक्षीय सम्बन्धहरूको सम्पूर्ण परिसरमा ठूलो क्षति भएको छ। तर यदि दुई नेताहरू राष्ट्रपति पुटिन र राष्ट्रपति ट्रम्पको राजनीतिक इच्छा शक्ति कायम रहेमा यो मार्ग निकै छिटो र सफल हुन सक्दछ। पेस्कोभले यी टिप्पणीहरू बुधबार गरे पनि आइतबार मात्र सार्वजनिक गरेका हुन्। शुक्रबार व्हाइट हाउसमा एक आश्चर्यजनक बहसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई हप्काउँदै ट्रम्पले मस्कोसँग आफूलाई अझ जोडेका छन्। सन् 2022 फेब्रुअरीमा आफ्नो छिमेकी विरुद्ध पूर्ण सैन्य आक्रमण सुरु गरेको मस्कोले अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनले युक्रेनलाई बिना शर्त समर्थन गरेकोमा निन्दा गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको गैरकानुनी आप्रवासी प्रवेशमा कडाई र कागजातविहीनलाई फर्काउने नयाँ नीतिको कार्यान्वयन प्रभावकारी देखिएको छ। जनवरी 20मा कार्यभार सम्हालेसँगै ट्रम्पले सीमा सुरक्षामा कडाई गर्दै सुरक्षाकर्मीको सङ्ख्यामा समेत दोब्बर वृद्धि गरेका थिए, जसका कारण पहिलो एक महिनामा अमेरिका प्रवेश गर्न खोज्ने गैरकानुनी आप्रवासीको सङ्ख्या 97% घटेको छ। ट्रम्प प्रशासनले सीमा सुरक्षामा खटिने US border and custom patrol CBPलाई गैरकानुनी रूपमा अमेरिका प्रवेशका लागि सीमा पार गर्न खोज्नेहरूलाई अवस्थाको अध्ययन गर्दै इन्काउन्टर गर्न, पक्राउ गरी जेलमा राख्न, तत्काल कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन र निष्कासन गर्न आदेश दिएको एक महिनामा गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीको सङ्ख्यामा उल्लेखनीय गिरावट आएको हो। पूर्व राष्ट्रपति जो बाइडेन कार्यकालको अन्तिम महिना अर्थात् डिसेम्बर 2024मा 3 लाख गैरकानुनी आप्रवासी अमेरिका प्रवेश गरेका थिए। ट्रम्पले कार्यभार सम्हालेपछि गत फेब्रुअरीमा सीमा पार गर्न खोज्ने 8,326 जना मात्र रहेको ट्रम्प प्रशासनको दावी रहेको छ। यो डिसेम्बरको तुलनामा 97% कम हो। इजरायलले गाजामा सबै मानवीय सहायताको प्रवेशमा रोक लगाएको छ। हमाससँगको युद्धविरामको पहिलो चरण सकिएकाले मानवीय सहायतामा रोक लगाएको इजरायलले जनाएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले निकालेको विज्ञप्तिमा इजरायली बन्धकलाई रिहा नगरी इजरायलले युद्धविरामलाई अनुमति नदिने उल्लेख गरिएको छ, तर दुवै पक्षले युद्धविराम समाप्त भएको भनेका छैनन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायललाई युद्धविराम भत्काउने प्रयास गरेको आरोप लगाउँदै सहायता रोक्ने निर्णय सस्तो जबरजस्ती, युद्ध अपराध र सम्झौतामा स्पष्ट आक्रमण भएको बताएको समाचार संस्था एपीले जनाएको छ। हमासले बाँकी बन्धकको रिहाई तथा शव हस्तान्तरणसँगै प्यालेस्टाइनी बन्दीको रिहाई र गाजाबाट इजरायली सेना फिर्ता गर्ने सम्झौताका लागि दोस्रो चरणको वार्ता अगाडि बढाउन चाहेको पनि बताएको छ। तर अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताहरूको ग्यारेन्टी बिना दोस्रो चरणको युद्धविराममा सहमति हुन नसक्ने हमासको भनाइरहेको छ। इजरायलले गए राति मुस्लिम रमदान र यहुदी पास ओभरको अवधिमा झन्डै 4 हप्ताका लागि युद्धविराम गर्ने अमेरिकी प्रस्तावमा सहमति जनाएको उल्लेख गरेको थियो। तर वार्ता समाप्त भयो भने इजरायलसँग युद्धमा फर्किने अधिकार सुरक्षित रहेको कार्यालयले जनाएको थियो। इजरायलका अनुसार दोस्रो चरणको युद्धविराम बाँकी सबै जीवित बन्धकको रिहाई र मृतक मध्ये आधाको शव हस्तान्तरणबाट सुरु हुनेछ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।